हेलो एभ्रिवान, आज चाहिँ हाम्रो परिवार बसेर कुखुराको तित्ते बनाएर खाने भनेर हामीले सोचेका छौँ र घरकै पालेको कुखुरालाई यसरी काटेर चाहिँ आगोमा पोलेर खाने भन्ने सोच बनायो।
थाल लिएर आऊ छोरा, उता थाल। जाऊ छोरी ल्याऊ।
अनि म चाहिँ गाउँबाट ल्याउनु भन्दा पनि घरमै पालेर काटेर खानुको स्वाद अझै मिठो लाग्छ मलाई चाहिँ। र यो काटेको कुराहरू खुनहरू युट्युबमा देखाउन मिल्दैन र यसलाई चाहिँ मैले यसरी ब्ल्याक एन्ड व्हाइट बनाइदिएको छु।
थाल। त्यसो।
अनि यसरी यो आगोमा पोलेर खायो भने चाहिँ अथेन्टिक स्वाद आउँछ।
Hello guys.
अनि त्यही भएर चाहिँ मैले आगो बालेर घरको ब्याकयार्ड पछाडि आगो बालेर यसलाई चाहिँ पोलेँ।
My phone go inside.
नाङ्लो बल्छ है बुढा।
अलिअलि ब्लडहरू नाङ्लोमा लागेको कारणले मैले यसलाई फेरि पनि पुसेको छु। हामी चाहिँ ब्लडहरू खाँदैनौँ, त्यही भएर। अनि यसको रौँहरू सबै डढाउँदै झार्दै अनि फेरि यसरी आगोमा पोल्दै अनि फेरि नाङ्लोमा त्यसलाई झार्दै र त्यो रौँहरू सबै निस्केको त्यो कालो डढेको रौँहरूलाई चाहिँ फेरि त्यसलाई मैन बनाएर ढुट्याएर त्यसलाई फेरि चाल्नीमा छानेर त्यो चाहिँ रियल अथेन्टिक स्वाद आउँछ त्यसको चाहिँ। कतिजनाले अब यो खानुहुन्न, कतिजनाले फेरि बेस्ट हो यो चाहिँ। अनि मेरो लागि पनि यो कुखुराको रौँको तित्ते चाहिँ मलाई अति नै मनपर्छ। अब आफ्नो आफ्नो स्वाद अनुसार कसैलाई फेरि मन पर्दैन, कसैलाई मनपर्छ।
Actually crunch.
मलाई चाहिँ अति नै मनपर्छ। पोल्दै जाँदा यहाँनिर अलिअलि टाँसिएको कारणले गर्दाखेरि यसलाई पनि मैले झारिरहेको छु। अनि यसलाई फेरि पोल्दै फेरि झार्दै पोल्दै झार्दै गरेर सबै रौँहरू चाहिँ झारिसक्नुपर्छ। यसलाई फेरि पोल्दै फेरि झार्दै फेरि अलिअलि गर्दै अनि यो निस्केको कालोहरू चाहिँ भरे मासुमा हाल्दाखेरि अति नै मिठो हुन्छ।
यो पटेका हो। अनि अस्ति नै हामी गरेको थिएँ अनि यस्तो प्यारासुट।
मेरो छोरा बाहिर ब्याकयार्डमा खेल्नु अति नै मन पराउँछन्। फेरि यसरी यसलाई फेरि पोल्दै अनि यसको रौँहरूलाई फेरि झार्दै पोल्दै फेरि रौँहरूलाई झार्दै गर्नुपर्छ।
अघि मैले यो पनि।
अनि यसरी आगोमा, दाउराको आगोमा पोलेको अथेन्टिक एउटा बेग्लै किसिमको स्वाद हुन्छ। अनि नेपाललाई नै बिर्साउँछ बेला बेला चाहिँ मलाई चाहिँ। मेरो यहाँ पछाडि खोरहरू देख्दै हुनुहुन्छ, त्यहाँ चाहिँ मैले कुखुराहरू पनि पालेको छु। त्यहाँ चाहिँ मैले 12-15वटा कुखुराहरू पालेको छु। एउटा भाले चाहिँ आज खाइयो काटेर।
अलिक राम्ररी देखाउ न।
अनि मेरो छोरी चाहिँ कुखुराको अघि काटेको कुखुराको भालेको टाउको बोकेर हिँडिरहेको छिन्, सँगसँगै बोकेर हिँड्छिन् खालि।
ब ब ब ब ब ब ब ब।
अनि म चाहिँ यहाँ तित्ते धमाधम बनाउँदैछु। यसरी नाङ्लोमा सबै झारिसक्ने। अनि अब यो कुखुराको तल खुट्टाको पन्जाहरू पनि त्यसलाई डढाएर निकाल्नुपर्छ। यसरी तातिएपछि आफै नै सटसट आउँछ र अनि त्यसलाई मजाले तातो बनाएर निकाल्नुपर्छ। यसरी तताएर अनि यसको यो पन्जाहरूलाई पनि सबै तातिएपछि आफै आउँछ, सटसटै हो। यसरी निकाल्ने। अनि प्वाखहरू र अरू प्वाखहरू पनि सबैलाई आरामले झार्ने।
I like to sleep.
अनि कुखुराबाट निस्केको त्यो पन्जाहरूलाई पनि मैले त्यहीँ आगोमै हालिदिएँ।
I like eat. I like to eat candle.
अनि कुखुराको रौँहरू अझै धेरै छ झार्नुपर्ने। अनि यसलाई अब चट्टै झारिसक्ने। खोरमा कुखुराहरू छन्, तल
No, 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 no.
तल तल बसिरहेका छन्। छोरी कुखुरालाई के के चारोहरू दिँदैछिन्। कुखुराको रौँहरू यसरी सबै मजाले झारेर बिस्तारै पोल्दै झार्दै पोल्दै झार्दै गर्ने। अब यो पुरै झारेको पुरै सकेको भिडियो देखाउनको लागि त निकै भिडियो लामो हुने रहेछ। त्यही भएर मैले भिडियोलाई छुट्याउनको लागि भनेर मैले यसलाई छोटो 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 गर्ने प्रयास गरिरहेको छु। अनि यो रौँहरू सबै झारिसकेको छु मैले र तित्तेको लागि चाहिँ अनि अति नै सानो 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 यसरी काट्ने र आन्द्राहरूलाई र जाँतेहरूलाई पनि मजाले केलाएर अझै मिठो स्वाद हुन्छ। अनि तितेको लागि रेडी भयो। र तिते चाहिँ यसरी चट्टै पकाउने, मैले चाहिँ आफै नै लागेर पकाएको छु। अति नै मिठो स्वाद बास्नाहरू पनि आइरहेको छ, अति नै मिठो पनि छ। अनि अर्कोपट्टि चाहिँ मैले कुखुरा मासु पनि पकाइरहेको छु र आज परिवार बसेर कुखुराको झोलसँग मासु भात खान्छौँ। धन्यवाद भिडियो पुरा हेरिदिनु भएको लागि। Thank you so much.